आन्दोलनको माग, आन्दोलनको मर्म, आन्दोलन पछिको सरकारले चाहिँ सुन्नुपर्ने हो। तर प्रधानमन्त्री सुशीला कार्कीज्यूले भदौ 23 र 24 गते चाहिँ हामीले 84को चुनाव 82मा सारेको चाहिन्छ भन्ने जस्तो कुरा गर्नुभयो। अब हामीले आज यो देशको मागहरू अहिले तत्काल चाहिँ सम्बोधन गर्ने वातावरण बनाएनौँ भने नेपालमा महिनामा 65,000 जना चाहिँ युवा विदेशिनु परेको छ। यो तरिकामा चाहिँ सबै नेपाली चाहिँ बिस्तारै बिस्तारै चाहिँ अवसर नपाएर, मौका नपाएर, रोजगारी नपाएर चाहिँ विदेशिनु परेको छ। यो हुँदाखेरि हामी निर्वाचनमा गएर, जेनजी निर्वाचनमा गएर अथवा नयाँ शक्ति निर्वाचनमा गएर चाहिँ 10 सिट लिएर निर्वाचनमा जितेर 10 सिट लिएर सदनमा गएर सदनमा ताली पिटेर 20 वर्षपछि मात्रै सायद देशका यी आन्दोलनका मागहरू चाहिँ पुरा गर्न सक्छौँ होला। तर के त्यो टाइम छ हामीसँग? त्यति समय छ हामीसँग? छैन। 65,000 युवा विदेशिनु परेको छ हरेक महिना, भनेपछि वर्षमा लगभग तपाईँको 9 लाख कति हुन्छ। यो रेट बढ्दै जानेवाला छ। त्यसैले आन्दोलनको माग यथाशीघ्र चाहिँ सम्बोधन गर्न जरुरी छ। ठिक छ, सबै आजै नहोला, तर सुरुवात त गर्न सकिन्छ। प्रधानमन्त्रीज्यूले केही सुरुवात गर्नु भएको जस्तो देखिँदैन। उहाँले उल्टै शहीदका परिवारलाई चाहिँ तपाईँहरू वैदेशिक रोजगारमा जानु भनेर टिकट खर्च सबै काट्ने चाहिँ काम गर्नुभएको छ। यो अस्ति भर्खर आएको चाहिँ न्युज हो। यो हुँदाखेरि हाम्रो देशलाई राजनीतिक निकास तुरुन्तै जरुरी छ। त्यसैले हामीले यो शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण सङ्घर्ष चाहिँ घोषणा गरेका हौँ। यसमा चाहिँ थुप्रै स्वार्थ समूह पनि आउन सक्छन् र हामी के भन्न चाहन्छौँ भन्दाखेरि गरिहाल्नुपर्ने कुरा हो। निकास देशलाई तुरुन्तै चाहिएको छ। हामी 20 वर्षपछि चाहिँ यो निकास लिएर आएर काम छैन। हाम्रो देश नै नरहन सक्ने अवस्था छ। अर्थतन्त्र ओहिरो लागिरहेको छ, जनसङ्ख्या ओहिरो लागिरहेको छ। त्यो मानेमा आन्दोलन एकदम जरुरी छ। हामी एकदम शान्तिपूर्ण आन्दोलन गर्नेवाला छौँ। हाम्रो आन्दोलनकर्ताहरू उठभन्दा उठ, बसभन्दा बस, त्यो लेभलको चाहिँ शान्तिपूर्ण हुनेवाला छ। त्यसमा पनि कुनै कुनै स्वार्थ समूह चाहिँ आउनुहोला। यसमा शान्ति सुरक्षा सरकारलाई गर्न आग्रह गर्दछौँ। हाम्रो केवल शान्तिपूर्ण प्रदर्शन हुनेवाला छ र यो देशको हितको लागि हुनेवाला आन्दोलन हो र सबै देशवासीले चाहिँ सहभागिता जनाइदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। यो देशैको लागि हो। निकास हामीलाई तुरुन्तै चाहिएको छ। निकासका काम आजैबाट भोलिबाटै सुरु हुनुपर्नेछ। यदि यो नहुने हो भने चाहिँ तत्कालीन सरकारले राजीनामा दिनुहोस्। हामी गोलमेच सम्मेलन गरेर सर्वसहमतिमा एउटा सरकार बनाएर संविधान संशोधन गरी देशलाई अगाडि लाने बाटोमा हिँड्नेछौँ। धन्यवाद।